एक दिन रुखको फल र रुखको जराबीच झगडा भयो। फलले आफ्नो महत्त्वलाई उच्च बनाउँदै भन्यो, म रुखको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हुँ। मानिस मलाई खान्छन्, मेरो प्रशंसा गर्छन्। मेरो कारणले नै रुखलाई मानिसहरूले स्याहार सुसार गर्छन्। फलको कुरा सुनेर फललाई जवाब दिँदै जराले भन्यो, तिमी भन्दा म महत्त्वपूर्ण छु। मैले भित्रबाट तागत दिएको छु, त्यसैले तिमी बाहिर देखिन सक्यौ। मलाई कमजोर नठाना, मैले चाहे भने केही समयमै तिमीलाई सुकाउन सक्छु। यसरी फल र जरा बीचको बहस बढ्दै गयो। दुवै आफ्नो आफ्नो महत्त्वलाई ठूलो प्रमाणित गर्न खोज्दै थिए। यो झगडा बढ्दै गएपछि प्रकृति अर्थात् वनदेवी आइन् र दुवैलाई सम्झाउन खोजिन्। उनले भनिन्, तिमीहरू दुवै महत्त्वपूर्ण छौ। एक अर्काको सहयोग र साथ बिना कुनै पनि भागले आफ्नो अस्तित्व राख्न सक्दैन। प्रकृतिले धेरै सम्झाइन्। धेरै सम्झाउँदा पनि फल र जरा दुवै प्रकृतिको कुरा सुन्न तयार भएनन्। उनीहरू अझै आफ्नो पक्षमा अडिग रहे। त्यसपछि यो कुरा भगवानको पुग्यो। भगवानले यो अहंकारको अन्त्य गर्न एउटा कठोर उपाय अपनाउने निर्णय गरे। भगवानले ठूलो असिना पानी वर्षाए। जब असिना बर्सिन थाल्यो, सबै फलहरू जमिनमा झरे। फलले अब आफ्नो असली अवस्थाको अनुभव गर्यो। फल जमिनमा पछारिएको देखेर जराले गर्व गर्दै भन्यो, अब बुझ्यौ, तिम्रो अस्तित्वको आधार म हुँ। फल हारेर भुइँमा झर्दा जराको अहंकार अझै उच्च भयो। जराले भगवानको चेतावनीलाई बुझ्न सकेन। त्यसपछि भगवानले ठूलो भूकम्प ल्याए। जमिन चिरियो र रुख ढल्यो। जराहरू जमिनको बाहिर निस्किए। त्यसपछि मात्र जराले आफ्नो कमजोरी महसुस गर्यो। मित्रहरू, यो घटनाले एउटा परिवारभित्रको तानातानलाई उजागर गर्छ। हाम्रो जीवनमा बुबा आमा जरा जस्तै हुन्, जसको सहयोग, माया र बलिदानले परिवारको जीवनको आधार निर्माण गर्छ। छोराछोरी रुखका फलहरू जस्तै हुन्, जसलाई सबैले माया र प्रशंसा गर्छन्। मित्रहरू, अन्ततः हामी सबै भगवानप्रति आभारी हुनुपर्छ। उहाँ बिना हामी केही पनि होइनौँ। सहकार्य र परस्पर समर्थनको महत्त्वले नै जीवनलाई पूर्ण र समृद्ध बनाउँछ। अहंकार र स्वार्थले केवल विनाश ल्याउँछ। मित्रहरू, यहाँलाई यो छोटो मिठो स्टोरी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला। यस्तै खालको भिडियो यहाँहरू समक्ष म लिएर आइरहनेछु। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछ। बिदा दिनुहोस्। Thank you very much.